घोडा चढेपछि घोडा जस्तो हुनु परेन।
चढिहाल्नु आरामले।
ए मेरो खुट्टा त नपुग्दो रहेछ।
एकछिन यहाँ रोक्छ बाबु, सामानहरू छ।
रोक्दिनु।
आम्मा घोडा, यी घोडा।
एउटा
ल
उनको पर्स मैले निकालिदिएछु।
यो चाहिँ मती हेर्नु त यस्तो हुँदो रहेछ। मैले फर्स्ट टाइम देखेको। यो रियल मती हो।
औँठी बनाएर लगाउनुहुन्छ भने नि तपाईँ जुनै जङ्गलमा गएर घुमे पनि तपाईँलाई कुनै भूत प्रेत देख्दैन। पार्वती माताको मन्दिर हो।
पार्वती माताको मन्दिर।
ए देख्नुभयो त्यहाँ म देख्ला आयो भने
ल आउनुभयो भने चाहिँ देखा, केही हुन्न, फेरि गाली गर्नु होला नि फेरि।
केही हुन्न, गर्दैन। बेग हेर्न पऱ्यो क्या,
हो ल
बेगमा छ कि कतै छ, केही गर्दैन मलाई।
हजुर दाजुभाइ हो?
मैसँग बस्छन् कि
ए हजुरसँग बस्नुहुन्छ? ए हजुर दुईजना मात्र हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ?
घरको मान्छे पनि छन्,
ए
तर त्यो मोती मुनि राखेको थियो कि अस्ति।
मती खै
मोती चाबी पनि दिएको, उनलाई थाहा छ कि तैपनि मलाई देखाएको छु।
हो मती।
त्यही रहेछ क्या।
ए यस्तो हुन्छ मती, यो रातिमा टल्किन्छ।
सुनमा हालेर नग बनाउने।
यो चाहिँ मती हेर्नु त यस्तो हुँदो रहेछ। मैले फर्स्ट टाइम देखेको। यो रियल मती हो,
एकदम ओरिजिनल हो।
ओरिजिनल रियल मती यस्तो पो हुँदो रहेछ र?
घोडा हेर्नु बहुत महँगो पर्छ।
मोती त रियल मोती।
रियल मती।
घोडाको नाल पनि हुन्छ। अब त्यो दाइलाई मैले फकाइ फकाइ मिलाएर दिइराखेको छु कि।
हो ल उहाँले फोटो खिचिराख्नु भएको छ। रियल मोती हेर्नु है, रियल मोती तपाईँले देखिसक्नुभयो होला होइन? रियल मोती हो यो चाहिँ।
यसको फोटो खिचेर दिनु न, यो हो कि होइन भनेर सोध्न पनि सक्नुहुन्छ।
हो यस्तो हुँदो रहेछ होइन रियल मोती?
मोती हो यो, सुनमा हालेर अनि नग बनाएर यो रातिमा चम्किन्छ।
रातिमा चम्किन्छ होइन?
मेरो एउटा फोटो खिच्दैन समातेको कि
धेरै नछुनु।
मेरो के एउटा फोटो।
ल
उनको पर्स मैले निकालिदिएछु, डराउँदैन क्या।
छिटो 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 छिटो।
हेर्नु न, पैसा
फेरि केही सामान हराउला फेरि,
केही हराउँदैन मेरो सामान, पैसा छ यहाँ त।
घोडाको मोती,
कस्तो देखाएको र?
अलि राम्रोसँग गर्नु न।
हिरा र मोती भन्छ नि, यो मोती हो।
यो मोती होइन, रियल मोती। कस्तो टल्किँदो रहेछ घाममा त टलक टलक।
हिरा अझै
खै यस्तो अँध्यारो पारेर हेर्नु त मजा हो।
रातिमा बल्छ के।
र यसलाई कति यसको मूल्य चाहिँ कति पर्छ होला?
मूल्य त मैले मिलाउने हो कि
त्यही त, यसको वास्तवमा हिरोभन्दा त अझै महँगो हुन्छ होला नि यसको मूल्य त।
मोती त मोती नै हो, मैले भन्यो भने मिलाएर दिन्छ क्या।
कति?
अब हेरौँ कसरी भन्छ, यतिसम्म पर्छ भने
मैले रियल मोती देखेकै थिएन।
मोती रियल मोती। ऊ हरि यही हरि पल्टे।
देखाइदियो, देखाइ। मैले भने भने मिलाएर दिन्छ कि।
रियल।
अस्ति 5000 भनेको थियो एउटा घोडाको नाललाई, अनि
ल राख्नु, हराउला फेरि।
मैले
रोक्नु रोक्नु, एउटा फोटो खिच्छु।
कतिवटा फोटो खिच्नुहुन्छ र?
भयो नै खिचे तिम्रो फोटो।
5000 भनेको थिएँ, मेरो साथीलाई 2100मा बेचाइदिएँ।
फोटो खिच्दैन यताबाट राम्रो आयो।
हे देहु के कहाँ अगाडि आएर खिच्छ र पछाडि आएर खिच्दै
भयो क्या?
मैले भन्न पर्छ दाइ मिलाएर दिनु यहाँ आफन्ती
मलाई पनि खिच्दैन।
होइन सोधेको मात्र, यसको मूल्य चाहिँ हिराभन्दा अझै महँगो पर्छ होला भनेर सोधेको मात्र।
त्यो तिमीलाई खिच्न र खोज्ने अब।
हिराभन्दा महँगो पर्छ मोती
अनि कति पर्छ होला
एउटा खिच्दैन मलाई खिचे।
तिमीलाई नै खिचिदिएको छु कि।
यसको लगभग?
लगभग
यति
पर्न त 7-8 हजार पर्ला,
लौ न दिम।
7-8 हजार।
तर
रियल मोतीले 7-8 हजार पर्छ र?
तपाईँलाई 2025मा दिलाइदिन्छु कि। त्यो दाइ मेरो गुलाम हो क्या,
7-8 हजार पर्छ।
रियल मोतीलाई त महँगो पर्छ होला नि।
कहाँ पाउनुहुन्छ त?
ए पाउँदैन नि त
सुनमा हाल्ने, सुनभन्दा महँगो हो।
सुन्नु म।
अनि 7-8 हजारमा झन् त्यो त सस्तो भएन र।
नाइ मैले त 2025सम्म गराइदिन्छु कि, सस्तोमा गराउँछु त,
ए ए ल ठिक छ, राखिदिनु, फेरि हराउला फेरि।
लानु पऱ्यो भने। फेरि मेरो सामान कता चलाइदियो भने होइन, मलाई नै
फाइनली होइन तपाईँले हिरा के भन्छ मती पनि देखिसक्नुभयो होला होइन।
पसमाको हात काट
उस काटे
मती चाहिँ मैले फर्स्ट टाइम देखेको, तर तपाईँलाई देखाइ पनि सकेँ होइन।
बिलेट राखेर
बिलेट रहेछ कि
मती कस्तो हुँदो रहेछ, रियल मती चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँले देखिसक्नुभयो। अब म घोडामा चढ्ने मेरो पालो आइसकेको छ।
ए काटिसक्यो यार।
अब फाइनली तपाईँले घोडा पनि हेर्नुहोस्, म घोडा पनि चढ्छु।
तपाईँहरूलाई देखाउनलाई मेरो आफ्नै घाइते भयो।
घोडा हाम्रो यता बुटोलतिर पनि घोडा पाउँछ नि। आमा यता पनि चढ्नुहुन्छ होला, यहाँ पाए पार चढ्नुहुन्छ, म त साँच्चै चढ्छु।
अनि घोडाको नाल लिनुहुन्छ? घोडाको नालको तपाईँले औँठी बनाएर लगाउनुहुन्छ भने नि तपाईँ जुनै जङ्गलमा गएर घुमे पनि तपाईँलाई कुनै भूत प्रेतले छुन्न।
अँ अँ त्यस्तो हो घोडाको नाल।
सोध्नु त्यही मोबाइलमा सोध्नु।
ए
एउटा अस्ति दिएको बिचरा बहुत बिमारी थियो यार, अनि निकालेर दिन पर्यो।
नाल चाहिँ जतिखेर पाए त्यतिखेर त पाउँदैन होला नि नाल त।
नै अहिले झिक्न मिल्छ।
कहाँ र?
घोडाको खुट्टाबाट यहीँ सुताएर बसालेर पेचकसबाट निकालेर दिइदिन मिल्छ। एउटा दिइसक्यो त।
ए त्यस्तो।
ए त्यो उतो
नाल के घोडाको तपाईँ औँठी बनाउनु, यहाँ कङ्गन बनाउनु, तपाईँले जीवनमा कुनै जङ्गलमा गए पनि कसैले छुन्न, किनभने यो भूत प्रेतलाई चलाएर आएको हुन्छ।
घोडाले?
शमशान घाटमा मान्छे मरेको ठाउँमा डुलेर एकदम घोडालाई छुने त कुनै जातै छैन।
अँ हो र।
त्यसको नाल तपाईँलाई पुरै ताबिज हो के, ताबिज भनेको लामा झाँक्री जान पर्दैन।
ए
त्यसको औँठी लाउनु, यहाँ कङ्गन लाउनु। मेरो हात काटे तपाईँ के बताउनु, यो जङ्गलभरि रातभरि घुम्नु न, तपाईँलाई कसैले छुन्न।
खोइ चढ। अँ त्यस्तो हो।
त्यसको औँठी बनाउन पर्यो या त कङ्गन बनाउन पर्यो।
अँ
यत्रो हुन्छ नाल, त्यो नाल तपाईँलाई 5-6 जनालाई पुग्छ। पातलो पातलो गोलो गोलो रिङ बनाउने अनि हातमा लगाउने,
ए
बनाउने मान्छेलाई
घरभरिलाई पुग्छ। लोहारले बनाइदिन्छ, तर बसेर बनाउन पर्छ।
त्यस्तो थाहा थिएन।
फेरि लोहारले तपाईँले अर्को फलाम बनाइदियो भने त झ्याउ हुन्छ नि त होइन?
ऊ त्यहाँ घोडा आउँदैछ है।
जुन फलाम दिएछु त्यही फलाम बनाउन पर्यो।
ए त्यस्तो हो। ए
अब उसले अर्को बनाइदिन्छ, त्यो राखिदिन्छ, अनि त्यो त लोहार त धनी भइहाल्छ।
अँ
उहीँ बसेर बनाउन पर्छ, यो मेरो सामान हो, मेरो बनाइदेऊ भनेर है।
ए त्यस्तो हो। उहाँ घोडा आउँदैछ।
त्यही एउटा घोडा खुट्टाको निकालेको
अब म चढ्ने पालो घोडामा, ए घोडामा।
एउटा फुत्के थियो, अर्को निकाल्न पर्छ, निकालेर दिन मिल्छ।
अब म चढ्छु ल। आउँदैछ घोडा उहाँ उहाँ ऊ ढुकढुक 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 आउँदैछ उहाँ ऊ।
अरे यार, मान्छेले एक एक दुई दुई लाख रुपियाँ खर्च गरेर नि सन्चो हुन्न, त्यो 2000 3000मा सन्चो हुन्छ भनेपछि त त्यो त बहुत धनी मान्छे हो नि यार।
अब म फाइनली अब म चढ्छु घोडामा। अनि
मेरो बुहारी 7 लाखको दबाई गरेर सन्चो भएन, मैले घोडा ल्याएर सन्चो गरेको।
है उहाँ घोडा आइपुग्नु लाग्यो। अब घोडामा बस्न पाइन्छ। उहाँ घोडा एकछिन मात्र बस्ने हो, बिचरा पैसा माग्नु आएको थियो, पैसा छैन।
बस्न पाइन्छ, बस तिमीहरूलाई। नाइ, मैले त्यस्तो भनेको छैन, तिमीहरू
यसो त्यही भलकको लागि मात्रै।
उहाँ आउँदैछ ऊ ढुकढुक ढुकढुक।
एकछिन डुल्न हुन्छ, जम्मै गर्नु।
आमा कति अल्को घोडा त अर्को हुँदो रहेछ।
बा यो बच्चा हो अहिले, जम्मा 3 वर्षको हो।
बच्चा हो अझ यो।
यो 40 वर्षको हुन्छ,
आमामामामा
यसको खुट्टामा त बुट भरि टल्के।
अहिले बच्चा छ कि।
यसको जुत्ता हो, यसको बुट।
त्यही तलको त्यो जुन शैतानलाई
छोरा एकछिन यहाँ रोक त बाबु, एकछिन रोक, सामानहरू छ एक दुईजना
रोक्दिनँ।
आमा घोडा यी घोडा।
नानुहरूलाई घुमाउनु छ। रोक बाबा, यही रोक्ने हो कि दाइ लड्छ अनि तेरो दाइले रक्सी खाएको छ।
मैले रोकेको
ए
रोक यहीँ रोक, म ओर्लिँदैछु।
बुहारीलाई बसाल,
घोडा
रोक्न ताले।
घुमाएर ल्याउनु।
त्यो पनि लजायो, त्यो पनि लजायो।
लजाउँछ घोडा पनि।
लजाउँछ, लजाउनु त तपाईँ मसँग लजाउनुहुन्छ त्यस्तो त।
ए तपाईँ मसँग लजाउनुहुन्छ मेरो घोडी? ए घोडा पनि लजाउँदो रहेछ, फर्स्ट टाइम देखेँ। घोडा पनि लजाउँछ भन्दाखेरि त मलाई अचम्म लाग्यो। मलाई घोडा पनि लजाउँछ र है।
लजाउँछ त, अब तपाईँले कहिले देखेको छैन,
ए मलाई आज कता मेरो हड्डी भाँच्ने हो भाइ, मलाई डर लाग्यो पहिले छोड्नु भन्न।
केही गर्दैन। ऊ दाइले आरामसँग
एउटा कुरा भनिदिन्छु है,
ल
घुमाइदिनु।
आफू डरायो भने घोडा डराउँछ, आफू डरायो भने घोडा डराउँछ।
हजुर। अँ म डराउनु हुन्न?
तिमी डरायो
बसेपछि तपाईँलाई केही छुन्न कि दाइले
हो
घोडा, यो बच्चा हो के, बच्चा माथि चढेको मान
घुमाइदिनुहुन्छ। कहाँसम्म जाने हो भिडियो गर्न यता दिनु।
अँ
अनि के हुँदैन, तर तिमी डरायो भने घोडा पनि डराउँछ।
हो।
हो, डर्दिन भनेर चढ्छ भने मात्र चढ्नु मिल्छ है।
ल म डराउँदिनँ त्यसो भने, म डराउँदिनँ ल।
आरामसँग घुमाइदिनुहुन्छ।
घुमाउने।
तपाईँ चढ्नु।
ल चढ
ल फाइनली अब म घोडामाथि चढ्ने ढुकढुक ढुकढुक। ल अब ल यस्तो समाउनु है, यसरी समाउनु है।
भिडियो गर्दै
म क्यामेरा नहल्लियोस्, यहाँ मोबाइल यता दिनु, दुईवटा हातले समाउनु, क्यामेरा नहल्लियोस्, क्यामेरा चाहिँ नढाक्नुहोस् है।
आरामसँग चढ्नु, केही हुन्न के, त्यस्तो माइन्ड गर्नै
नानु,
ढोक्न हजुर।
पर्दैन।
राइट लेग यहाँ राख्नु, लेफ्ट लेग यहाँ राख्नु अनि चढिहाल्नु।
ए चप्पल खोज।
ल हुन्छ। दुवै राख पहिला यता, लेफ्ट चाहिँ यहाँ राख्नु है, यो चाहिँ यहाँ राख। बिस्तारै नडराइकन, ज्ञानी छ मेरो छोरा।
बसेपछि अब भिडियो गर्दै जानु।
ल चढिहाल चढिहाल, आरामले चढ। ल एकछिन 2 मिनट
ए मेरो खुट्टा त नपुग्दो रहेछ।
पुग्न पर्दैन, मिलाउँछ दाइ, आस्ते आस्ते घुमाइदिनु
नपुगे यसमा फसाउ। ल नपुगे यसमा
म घोडामा चढेँ।
है, दौडाउन पर्दैन।
एउटा फोटो पनि।
नागराज आइज छोरी घुमाम नानुलाई।
ए समाउने खै।
यहीँ समाउ जहाँ समाएको।
घुमाइदिनु। कति रमाइलो छ होइन? तिमीलाई नै बसाल्छु है, अहिले बसालिदिन्छु है,
ल
माया गर्दैन अनि
हाई, मेरो भैँसीले पनि हेरे हौ।
यसो
ढुकढुक ढुकढुक।
तिमीलाई नै बसाल्छु यार, मलाई माया लाग्छ नि त यार।
हेलो, म मेरो बाबुसँग चढेको।
यतापट्टि कालो आयो।
नाम के हो?
नागराज
नागराज। हेलो
किनभने ज्ञानमाथि
100 रुपियाँको 10 मिनट।
बुढा ठुलो हो कि?
मिल्यो नि नागराज, त्यस्तो गलत नगर्दे, तपाईँ पैसा दिइरहेको छ
नागराज, नलजाउनुहोस् न त्यसरी। बाई। ल ढुकढुक ढुसकुट।
हल्का हल्का है।
आमा
यिनीहरूको त्यो खुट्टामा त्यस्तै
50 अरे।
पर्दैन किन? नागराज हिँड्नै मान्नु भएन क्या नागराज?
ओ दाइ, तपाईँ आफै आउनु पर्छ।
म लान्छु त्यसलाई दाइ, त्यसको मन
नागराज होइन,
धेरैजना यताउति बसाल्यो भने त्यो मसँग रिसाउँछ फेरि।
त्यो धेरैजना भिड भएर पनि
धेरैजना बसाल्यो भने
त्यो मलाई मात्र बस भन्छ के खालि,
हो हो।
डराउन।
अरूलाई किन बसायो भन्छ।
अहिले फेरि केटाकेटीहरूलाई त्यहाँ थोपडे हान्छ पछाडि।
ए त्यस्तो है। आमा थोप्रे। ए
आइज आइज।
ए तँलाई एक लात हाने उहाँ पुग्छ अहिले त।
स्पिकर लिएर आउँछु ल,
तपाईँ नभइकन हुन्न यार।
सुन्नु न, म स्पिकर लिएर आउँछु।
मिस्टी बक्स नि दाइ, मिस्टी बक्स।
अहिले यो बहिनीहरूलाई एकछिन
हजुर के भन्,
ह्याकर।
यसो डुलाइदिउँ, माया गर्छन् त मायाको गर्नु भएन नि।
म स्पिकर लिएर आउँछु। तपाईँ कहाँ हुनुहुन्छ भन्नु त?
त्यो घरै हुन्छ।
घरै हुनुहुन्छ? म घरै आउँछु ल।
कटप्पा बारे कसलाई?
हाम्रो बहिनीहरूलाई घुमाइदिनु।
ऊ बहिनीलाई घुमाएर।
उही हिरै हो कि के हो?
नागराज यार मेरो घरमा बहिनी यार,
अनि घोडा चढेपछि घोडा जस्तो हुनु परेन।
तपाईँ हजुर कहाँ गर्नुभयो?
छोडिदिनु,
स्याभेज च्यानल त होइन दिदी।
हाम्रो भ्लग नै कमेडी हुन्छ क्या हाम्रो।
ल एकछिन घुमाइदिनु न, भिडियो गर त।
ए जान्न यहाँ अङ्कित जा त्यो पछाडि त्यो पुच्छर छोपेर हिँड।
पुच्छर चोपेर
यसरी के गरेर ब्याट हानेर घरै पुग्छ डाइरेक्ट।
घरै पुगाइन्छ नि फेरि।
ओइ थपडी माड थपडी। आउलाई तँलाई।
अन्त अरे बाबा, हाई हाई हाई।
बाफ्रे, ह्याकरै हो कि के हो?
अङ्कल मखनलाई पाउन्न।
ल रोक
इन्टरनेसनल ह्याकर।
ल ल नागराजजी नलजाउनु ल मलाई देखेर, मलाई केटी हो।
रोक बाबा। ल
यता नागराज उसो त म त पहिलोचोटि है।
त्यसलाई छो त डराउँछ होला। ओइ छो त त्यसलाई।
रोक्नु त भयो।
यसलाई त भक्कै हानेर झराल दिएको अरे कि।
उयो काले काले उयो जुच्छ नै तिनीहरू त।
दादा, म स्पिकर लिएर आइहाल्छु कि, अनि घर
हुन्छ।
म त आइपुगेँ नि।
आउँछु ल।